सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
a product of Yashoda Foods.
नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। गौतम बुद्धको जन्मभूमि लुम्बिनी क्षेत्रमा प्रशस्त सामाजिक, शैक्षिक, पर्यटन, धार्मिक विकास र विकासका आधार र सम्भावनाहरू रहेका छन्। त्यसैले हामीले खोज्नेछौँ यस क्षेत्रका उन्नति, प्रगति, समस्या र चुनौती अनि देखाउनेछौँ सम्भावनाका बाटोहरू पनि। आउनुहोस्, कार्यक्रम सुरु गरौँ यस साता यस क्षेत्रमा भएका महत्त्वपूर्ण गतिविधिहरूबाट।
रूपन्देहीमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र र हेल्थ पोस्टहरूमा सर्वसाधारणले निशुल्क प्राप्त गर्ने औषधिहरूको अभाव भएको छ। जिल्लामा रहेका 5वटा प्राथमिक स्वास्थ्य केन्द्रमा 50 प्रकारका र 64वटा हेल्थ पोस्टमा रहेका 36 प्रकारका औषधिहरू सरकारले निशुल्क उपलब्ध गराउने भए पनि अधिकांश स्वास्थ्य चौकीहरूमा सबै प्रकारका औषधिहरू सर्वसाधारणले पाउन सकेका छैनन्। स्वास्थ्य चौकीमा उपचार गराउनु पर्ने बिरामीहरूले सामान्यतया 2-4 प्रकारका औषधिहरू बाहेक अन्य औषधिहरू उपलब्ध हुन नसकेपछि बाहिरी निजी औषधि पसलहरूमा किन्न बाध्य हुने गरेका छन्। सरकारले बजेट विनियोजन गरेको भए पनि कतिपय औषधिहरू खरिद हुन नसकेको, कतिपय स्वास्थ्य कार्यालयले पठाउने औषधि पनि अपुग भएका कारण बिरामी मारमा परेका छन्। रूपन्देहीको सैनामैनामा रहेको स्वास्थ्य चौकीमा पर्याप्त मात्रामा औषधि नहुँदा सेवाग्राहीले डोज अनुसारको औषधि पाउन सकेका छैनन्। सैनामैना नगरपालिकाले मङ्सिर पहिलो हप्ता औषधि खरिदका लागि प्रत्येक स्वास्थ्य चौकीलाई 1 लाखको बजेट विनियोजन गरी खरिद गरेको थियो। सरकारले दिने 35 प्रकारका निशुल्क औषधि भए पनि सैनामैनामा भएको पहोरा, दुधराक्ष, सालझण्डी स्वास्थ्य चौकीमा सबै प्रकारका औषधिको अभाव छ। दुधराक्ष हेल्थ पोस्टका सिनियर अहेब भेषराज बन्जाडेले हेल्थ पोस्टमा भएको औषधि पुस महिनासम्म मात्र पुग्ने भएको बताए। परिवार नियोजनका लागि आवश्यक पर्ने पिल्स स्वास्थ्य चौकीमा पहिलादेखि नै अभाव रहेको छ।
बुटवललाई प्रदेश नम्बर 5 को राजधानी बनाउनु पर्ने कुरा जताततै अहिले चर्चा छ। बुटवलमा यसले एउटा आन्दोलनको रूप नै लिइसकेको छ। रूपन्देहीलाई राजधानी बनाउन पर्छ भनेर मानिसहरू सडकमा उत्रिसकेका छन्। आज हामीले यसै विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ।
पुसको महिनासँगै चिसो बढ्दै गए पनि रूपन्देहीवासीले 5 नम्बर प्रदेशको राजधानी बुटवल हुनुपर्छ भन्दै सडक तताएका छन्। बुटवलमा क्रियाशील विभिन्न व्यावसायिक सङ्घ संस्था तथा राजनीतिक दलहरू र त्यसका भातृ सङ्घ संस्था सङ्गठनहरूले 5 नम्बर प्रदेशको राजधानी रूपन्देहीलाई तोक्न नेपाल सरकारसँग माग गरेका छन्। सरकारले रूपन्देहीलाई राजधानी नतोके सङ्घर्षमा उत्रने उनीहरूले चेतावनी समेत दिएका छन्। 5 नम्बर प्रदेशको राजधानी रहेका दृष्टिकोणले रूपन्देही उपयुक्त हुने ठहर गर्दै सरकारसँग माग गरेको जानकारी गराएका छन्। प्रदेश र मन्त्रालयका लागि यस क्षेत्रमा भवन, सडक सञ्जाल र विभिन्न आवश्यक पूर्वाधारहरू रहेको उनीहरूले बताएका छन्। हुन त प्रदेशको स्थायी राजधानी कहाँ भनेर अझै टुङ्गो लागिसकेको छैन। प्रदेशको राजधानी तोक्ने जिम्मा प्रदेश सांसदहरूको नै हो, तर निर्वाचन जितेका सांसदले एक महिना बितिसक्दा पनि शपथ खान पाएका छैनन्। तर पनि रूपन्देही, नवलपरासी, पाल्पा, गुल्मी जिल्लावासीहरूले प्रदेश नम्बर 5 को राजधानी हरेक दृष्टिकोणले बुटवल वा यस आसपासमा बनाउन आवश्यक भएको बताउँछन्। तर पनि कपिलवस्तु पश्चिमका नेता, कार्यकर्ता र स्थानीयवासीले दाङमा राजधानी राख्न लबिङ पनि गरिरहेका छन्। बुटवल उद्योग वाणिज्य सङ्घमा नेपाली काङ्ग्रेस रूपन्देही तथा विभिन्न निर्वाचन क्षेत्रका कार्यकर्ता, विद्यार्थी, सङ्घ संस्थाका सञ्जालहरूले रूपन्देहीको बुटवलमा प्रदेश नम्बर 5 को राजधानी हुनुपर्ने माग गर्दै छलफल, पत्रकार सम्मेलन, प्रदर्शन, चक्काजाम समेतका कार्यक्रम गरिसकेका छन्। दबाब स्वरूप दलहरू आन्दोलनमा उत्रिएका छन् भने अन्य विभिन्न सङ्घ संस्थाले पनि रूपन्देहीमा राजधानीका लागि प्रशस्त आधार र सम्भावना मात्र होइन, धेरै जनतालाई पाएक पर्ने भएकाले राजधानी बनाउनु पर्ने माग गर्दै आएका छन्।
हुन त बुटवललाई 5 नम्बर प्रदेशको राजधानी बनाएरै छाड्ने प्रतिबद्धता यस क्षेत्रमा स्थानीय र प्रदेशसभाको निर्वाचनका क्रममा नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत दलका नेताहरूले प्रदेशको राजधानी बनाएरै छाड्ने आफ्नो घोषणापत्रमा प्रतिबद्धता जनाउँदै आएका थिए। गौतम बुद्धको जन्मभूमि लुम्बिनी रूपन्देहीको भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, विशेष आर्थिक क्षेत्र सेजको स्थापना, बुटवलमा अन्तर्राष्ट्रिय सभाहलको निर्माण, बुटवल भैरवा 6 लेनको सडकको निर्माण शैक्षिक तथा आर्थिक हब बनिसकेकाले रूपन्देहीलाई राजधानी बनाउन उपयुक्त रहेको यस क्षेत्रका बासिन्दाहरूको भनाइ छ। बुटवललाई राजधानी बनाउनु पर्ने मागसहित सडकमा उत्रिसकेको यस क्षेत्रका नेता, उद्योगी, व्यवसायी, विद्यार्थी बुटवल पहिलेदेखि पश्चिम क्षेत्रको एउटा मुख्य व्यापारिक नाका भएकाले यस क्षेत्रमा आर्थिक भौतिक पूर्वाधार मात्र होइन, भन्सार सहजता र जनसङ्ख्याको ठूलो हिस्सा यही क्षेत्रमा बसोबास गर्ने भएकाले पनि राजधानी बनाउनु पर्ने उनीहरूको दाबी छ। उता बुटवल उद्योग वाणिज्य सङ्घले लुम्बिनी अञ्चलका उद्योगी व्यवसायीहरूसँग पटक पटक विचार विमर्श छलफल गरी प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीलाई बनाउन हरेक दृष्टिकोणले उपयुक्त रहेको ठहर गरेको छ। पाल्पा गुल्मी उद्योग वाणिज्य सङ्घ, सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घ, रूपन्देही व्यापार सङ्घ, रूपन्देही उद्योग सङ्घ, पश्चिम नेपाल बस व्यवसायी सङ्घ जस्ता दर्जनभन्दा बढी सङ्घ संस्थाले रूपन्देहीलाई प्रदेशको राजधानी बनाउन विभिन्न दबावमूलक कार्यक्रम गर्दै आएका छन्। हुन त प्रदेशको राजधानी कहाँ भनेर अझै टुङ्गो नलागिसकेको अवस्थामा प्रदेशको राजधानी तोक्ने जिम्मा प्रदेश सभाको नै हो। तर पनि प्रदेश नम्बर 5 को राजधानी रूपन्देहीको बुटवल वा यस आसपासको ठाउँ हरेक दृष्टिकोणले उपयुक्त रहेको यस क्षेत्रका बासिन्दाहरूको दाबी रहेको छ।
अहिले रूपन्देहीको बुटवललाई राजधानी बनाउने चर्चा जताततै चलेको छ र यो बुटवललाई नै राजधानी किन बनाउने?
विशेष गरेर यो बुटवल अहिले नेपालभरिमा एउटा विकासको जुन चरण जसरी अगाडि बढेको छ विकासमा, बुटवलले नेपालकै रूपमा यो बुटवललाई छुट्टै तरिकाबाट पहिचान गराउने सहरको रूपमा विकास भएको छ र हामीले चाहिरहेका छौँ काठमाडौँको जुन एयरपोर्ट जसरी त्यसको व्यवस्थापन हुन सकेको छैन त्यस्तै अन्तर्राष्ट्रिय एयरपोर्टै रूपन्देही, विशेष गरेर रूपन्देही जिल्लामा छ र यो प्रदेशको राजधानीमा हुन विभिन्न संरचनाहरू विकास गर्ने, यहाँका उद्योग धन्दा, कल कारखाना र हस्पिटल र सेवा सुविधाहरूमा पनि यो क्षेत्र अत्यन्तै अगाडि बढेको छ र सबै जनताहरूले विशेष गरेर धेरै आम मानसमा पनि के छ भने यो प्रदेश नम्बर 5 को राजधानी बुटवल हुनपर्छ भनेर चाहिँ त्यो दाङका आमा बुवाहरूले पनि त्यही बुझ्नु भएको छ, प्युठानका आमा बुवाहरूले पनि त्यो बुझ्नु भएको छ। विकास, स्वास्थ्य, शिक्षा, रोजगार यी सबै र यहाँको भौतिक पूर्वाधार र यहाँको विकासको जुन स्वरूप अगाडि बढेको छ र बुटवल यो कारणले पनि राजधानी हुनपर्छ भनेर सबै आम जनताको माग छ र हामी सबै पनि त्यही आधारमा अगाडि बढेका छौँ। यो मलाई लागिरहेको छ।
अब यो पटक पटक दाङमा पनि राजधानी बनाउन पर्छ भनेर केन्द्रीय स्तरका नेताहरूले लबिङ गरिराख्नु भएको छ। यदि बुटवललाई राजधानी तोकेन भने तपाईँहरूको आन्दोलन जारी रहनेछ अथवा के छ यसमा तपाईँको भनाइ?
यो विशेष गरेर लबीको कुरा यहाँहरूले गर्नुभयो, केन्द्रीय नेताहरू जहाँ बस्नु भएको छ त्यो मात्र होइन, विशेष गरेर संरचना, विकासको संरचना, भोलि यहाँ बनाउने संरचनाहरूमा सहयोग गर्ने, बुटवलमा कुनै कुरा कार्यालयहरू खोज्नको निमित्त पनि कुनै संरचनाहरू विकास गर्नको निमित्त यहाँ परिपूर्ण छ र दाङमा हामीले त्यो अवस्था देखेका छैनौँ। हामीले दाङ हुन पर्दैन भनेका होइनौँ, तर चाहिँ संरचनाको आधारमा, विकासको आधारमा हामी विकासको चरणमा छौँ। यो कारणले पनि हामी बुटवलमा हुनपर्छ भन्ने हाम्रो भनाइ छ यसमा चाहिँ।
बुटवलमा राजधानी बनाउनका लागि प्रशस्त आधार र सम्भावनाहरू रहेका छन् भनेर यहाँले भन्न खोज्नु भएको हो।
संरचना मैले अघि नै भनिसकेँ, बुटवललाई राजधानी बनाउनको निमित्त संरचनामा कुनै समस्या छैन र फेरि हामीले अघि नै भनिसकेका छौँ बुटवल राजधानी हुन विविध कारणले मात्र होइन, यो आवश्यकताले पनि बुटवल राजधानी हुन जरुरी छ। विकास, यहाँका संरचना विकास र यहाँको उपस्थिति र यहाँको जनसहभागिताका आधारमा पनि बुटवल राजधानी हुन जरुरी छ भन्ने हामीलाई यो लागिरहेको छ।
प्रदेश नम्बर 5 को राजधानी बनाउने माग गर्दै आज चक्काजाम समेत भएको छ। यो प्रदेश राजधानी नै बुटवल किन?
बुटवल सबै कुराले बुटवलमा राजधानी बनाउनका लागि उपयुक्त छ। यो प्रदेशको राजधानी बनाउने कुरामा, ऐतिहासिक कुरामा बुद्धको जन्मस्थल लुम्बिनी, बुद्धको चाहिँ राजधानी तिलौराकोट, बुद्धको राजधानी मावली देवदह र करोडौँ वर्ष अगाडि मानव अस्थिपञ्जर प्राप्त रामापिथेकसको क्षेत्र तल्लो सिद्धबाबा, सेनवंशीय राजाहरूको ग्रीष्मकालीन दरबार रहेको फुलबारी र नेपाल र अङ्ग्रेजको युद्धमा अङ्ग्रेजलाई परास्त गरेको ठाउँ हाम्रो जितगढी किल्ला रहेको ऐतिहासिक रहेको ठाउँ र अन्तर्राष्ट्रिय एयरपोर्ट भैरवामा बन्दै गरेको, बुटोल भएर 6 लेन सडक खण्ड बनेको र धेरै सरकारी कार्यालयहरूले बुटोलमा प्रदेशको राजधानी बन्दै गर्दाखेरि आफ्ना कार्यालयहरू दिन तयार रहेको, बुटोलमा रहेका सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ, उद्योग सङ्घ, यहाँको लायन्स क्लब, रोटरी क्लबहरू, जेसिसहरू सबैले आफ्ना भवनहरू सरकारी प्रयोजनका लागि प्रदेशको राजधानी बुटोल बन्दाखेरि दिनका लागि तयार भएका कारणले सबै कुराको जुन पूर्णता बुटोलमा छ, यस भेगका जनताको जुन खालको चाहना छ, पूर्व पश्चिमको उत्तर दक्षिणको केन्द्र बिन्दु पनि बुटोल, भूगोलको हिसाबले पनि धेरै भेग बुटोल भनेको बरघाटदेखि पश्चिम चनौटासम्मलाई हामीले बुटोल मान्ने गरेका छौँ। यो भेगको धेरै चाहिँ जग्गाहरू पनि सरकारी जग्गा भोलि प्रदेशको राजधानी बनाउनका लागि पर्याप्त सरकारी जग्गा पनि रहेका कारणले जनघनत्वको क्षेत्र पनि यसै क्षेत्रतिर बढिरहेका कारणले प्रदेशको राजधानी बुटोल बन्न उपयुक्त छ र यहाँका हरेक जनताको चाहना पनि प्रदेशको राजधानी बुटोल बनोस् भन्ने चाहना छ। त्यस कारणले 5 नम्बर प्रदेशको राजधानी बुटोल बन्नुपर्छ र यो बुटोलभन्दा बाहिर बन्ने कुरामा हाम्रो कल्पना पनि छैन भन्ने हाम्रो मान्यता रहेको छ।
प्रदेश नम्बर 5 को राजधानी बुटोल अर्थात् रूपन्देही नै हुनुपर्छ भनेर जिकिर गरिराख्नु भएको छ, यसको खास कारण के हो?
यो चाहिँ हामीले संविधान निर्माण गर्दै गर्दाखेरि संविधानमा के कुरा छ भन्दाखेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जाँदै गर्दा जनतासँग सिधै सरकारको सम्पर्क, जनताको सामीप्यता पाउनमा सहज रूपमा जनताले सरकारलाई भेट्न पाउन्, आफ्ना दुःख सुखका कुरा भन्न पाउन् र जनताले चाहिँ आफ्ना कुराहरूलाई उठाउन पाउन् भनेर यो हामी सङ्घीयतामा गएको। र यो क्षेत्रमा चाहिँ 68% भन्दा यो 5 नम्बर प्रदेशमा 68% भन्दा बढी जनता यसै क्षेत्रमा बस्छन् र यहाँको जनताको चाहना यसै क्षेत्रमा हाम्रो घर दैलोमा सरकार हुनुपर्छ भन्ने चाहना छ। तसर्थ हामीले संविधान बनाउँदै गर्दा जुन मर्मलाई समातेर बनाएको हो, जुन कुराका लागि भनेर संविधान बनायौँ हामीले, आजसम्मका आन्दोलन गऱ्यौँ, त्यो कुरालाई नै चटक्क बिर्सेर जनताको पहुँचभन्दा पर सरकार चाहिँ यहाँका जनताले चाहेका छैनन्। तसर्थ हामी यहाँका जनताको पहुँचमा सरकारलाई डे टु डे फङ्सनमा चाहिँ सरकारसँग भेटघाट जनताको होस् भन्ने हामी चाहन्छौँ। तसर्थ जनताको मागलाई पुरा
रूपन्देहीमा प्रदेशको राजधानी बनाउन प्रशस्त आधार र सम्भावनाहरू छन् भन्न खोज्नु भएको यहाँले।
एकदमै एकदमै आधारहरू छन्। यहाँ साथीहरूले पनि भनिसक्नुभयो तपाईँलाई, हामी यो देशकै चाहिँ एउटा व्यापारिक र चाहिँ औद्योगिक केन्द्र पनि यो हो, अन्तर्राष्ट्रिय विमानस्थलका दृष्टिले पनि, अनि लुम्बिनी हाम्रो चाहिँ गौतम बुद्धको जन्मस्थल पर्यटनका दृष्टिले, अन्तर्राष्ट्रिय विमानस्थलका दृष्टिले, यहाँका पूर्वाधारका दृष्टिले सबै जति पनि राज्यका लागि आवश्यक तत्त्वहरू छन् ती सबै हामी कहाँ यहाँ चाहिँ उपलब्ध हुन सक्छ। र अहिले सरकारले धेरै ठुलो खर्च गर्नु पर्दैन, यो खर्च बच्यो भने यहीँको विकासका लागि हामी लगानी गर्न सक्छौँ, जनताका समस्याहरू समाधान गर्न सक्छौँ, जनतालाई चाहिँ हामीले कसरी छिटोभन्दा छिटो विकास दिने, उनीहरूका समस्या कसरी समाधान गर्ने, हाम्रो चासो त्यतातिर हो। तसर्थ त्यो चासो परिपूर्तिका लागि यहाँको जनताको सर्वोपरि यो मुलुकको मालिक नेपाली जनता हो। त्यो मालिक नेपाली जनताले आफ्नो राजधानी जहाँ चाहेको छ त्यहाँभन्दा बाहिर जानै सक्दैन, हामी कल्पना पनि गर्न सक्दैनौँ। तसर्थ त्यो कल्पनाभन्दा बाहिरको कुरा चाहिँ कुनै कारणवश अन्यत्र जान खोज्यो भने यहाँका जनता चाहिँ त्यो निर्णय स्वीकार गर्न तयार छैनन्। हामी त्यसलाई चाहिँ सबैको एउटा साझा मुद्दा बनाएर लाँदैछौँ। सबै दलका बिचमा हामी सल्लाह गरिरहेका छौँ। सबैको साथ लिएर यहाँको जनताको सबै नागरिक समाज, सबै सङ्घ संस्थाहरू, यहाँका मिडियाकर्मीदेखि लिएर सबै जति पनि यहाँका नागरिक छन् सबै यही विषयमा छन्, यही प्रादेशिक राजधानी हुनुपर्छ भन्ने छ। यहाँका जनता चाहिँ पार्टीको ब्यारेलभन्दा पनि आफ्नो आवश्यकतालाई चाहिँ बढी महत्त्व दिएका छन् र यहाँका नागरिकहरू प्रादेशिक राजधानी यहाँ चाहन्छन्। नागरिकभन्दा ठुलो कुनै राजनैतिक दल, कुनै नेता कोही पनि हुन सक्दैन, नागरिक नै सर्वोपरि हो। त्यो कुरालाई हामी सम्बोधन गर्दैछौँ।
तपाईँ उद्योगी व्यवसायीहरूले पनि बुटोललाई राजधानी हुनपर्छ भनेर लबिङ गरिराख्नु भएको छ र बुटोललाई नै राजधानी बनाउन पर्ने अथवा रूपन्देहीलाई नै राजधानी बनाउन पर्ने कारण के हो?
रूपन्देहीलाई राजधानी बनाउनु पर्छ। हाम्रा पूर्वाधारहरू बुटोलमा चाहिँ सम्पन्न र यो बुटोल भनेको एउटा सङ्गम स्थल, नेपालको चाहिँ मध्यबिन्दु, यो तराई र चाहिँ पहाडी क्षेत्रमा यसको चाहिँ एउटा सङ्गम स्थल भएको र यहाँको उत्पादन चाहिँ पहाडी क्षेत्र र पहाडी क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुहरू यो बुटोलमा चाहिँ आउने भएको हुनाले यसले चाहिँ प्रशस्त चाहिँ बजारको चाहिँ देखि लिएर यहाँका चाहिँ संरचनाहरू, यहाँका चाहिँ नेपाल सरकारका कार्यालयहरू, यहाँका निजी क्षेत्रमा ले बनेका चाहिँ सचिवालयहरू र यहाँ थुप्रै चाहिँ सम्भावना भएको हुनाले यो क्षेत्रमा चाहिँ प्रदेशको चाहिँ राजधानी सम्भवतः बुटोल अथवा चाहिँ रूपन्देहीमा हुनुपर्छ भन्ने हाम्रो मान्यता।
खास के के आधार र सम्भावनाहरू छन्, के के संरचनाहरू छन् प्रदेशको लागि? अब प्रदेश प्रमुखको चाहिँ लागि ठाउँ चाहियो, सभासदहरू बस्ने ठाउँ चाहियो, यसका आधार र सम्भावनाहरू के के छन्?
सम्भावना यहाँ धेरै छ, किनभने अस्ति मात्र चाहिँ क्षेत्रीय उपप्रशासकज्यू आएर हामीसँग अन्तर्क्रिया गरेर पनि जानुभयो र हामीले बनाएका चाहिँ निजी क्षेत्रका संरचना यहाँ मन्त्रालयदेखि लिएर मन्त्री बस्ने चाहिँ संरचना पनि यहाँ भएको पाइरहेको अवस्था पनि हो। र अब समग्रमा भन्दाखेरि लुम्बिनी अञ्चल, रूपन्देही जिल्ला अन्तर्राष्ट्रिय पर्यटन र औद्योगिक मोतीपुर औद्योगिक क्षेत्रको चाहिँ विस्तार र यो क्षेत्रमा अन्तर्राष्ट्रिय सम्मेलन र चाहिँ बुद्धको जन्मस्थलदेखि लिएर थुप्रै चाहिँ सम्भावनाहरू यहाँ धेरै छ। यहाँदेखि चाहिँ करिब चाहिँ 25 किलोमिटर हाम्रो बोर्डर एरियामा चाहिँ जुन हाम्रो चाहिँ नाका पनि रहेको छ, यसले चाहिँ हामीलाई आयात र निर्यात गर्न पनि सहज हुने भएको हुनाले यो क्षेत्रमा हामी उद्योगिक व्यवसायीले हामी लबिङ पनि गरिरहेछौँ र यसलाई चाहिँ प्रदेश राजधानी बुटोल हुनैपर्छ भनेर हामीले आज पनि सञ्जाल यो बुटोल रूपन्देहीमा रहेका 52वटा चाहिँ सङ्घ संस्थाको चाहिँ एउटा सञ्जाल छ। त्यो सञ्जालको बैठक अहिले हामी चाहिँ 7:30 10:30 बजी हामी यहाँ बस्दै पनि छौँ र त्यसपछि त्यो बैठकले यदि प्रदेशको राजधानी बुटोल भएन भने आगामी दिनमा हामीले के गर्नुपर्छ भने आज हामीले त्यो छलफलबाट एउटा रणनीति पनि तयार गर्छौँ।
अब यो बटौली पुरानो बटौली बजार हो, औद्योगिक क्षेत्र पनि हो, औद्योगिक केन्द्र हो, पर्यटनको हब पनि हो र तपाईँले यसअघि पनि पाल्पा, गुल्मी, अर्घाखाँची लगायतका सञ्जालहरूको बैठक राख्नु भएको थियो। त्यहाँका उद्योगिक व्यवसायीहरू, त्यहाँका व्यवसायीहरू, उद्योगीहरूले के भन्नुभयो खास?
उहाँहरूको बुटोल उद्योग वाणिज्य सङ्घले उठाएका मुद्दाहरूमा र प्रदेशको राजधानी बुटोल हुनुपर्छ अथवा रूपन्देही हुनुपर्छ भन्ने मान्यतामा उहाँहरूको एकैबद्धता छ। र मैले अस्ति 2 गते मैले विभिन्न हाम्रा लुम्बिनी अञ्चलका उद्योग वाणिज्य सङ्घसँग पनि मैले समन्वय गरेर सहभागी गराएँ। जस्तै आज पनि मैले छिमेकी जिल्ला नगरका उद्योग वाणिज्य सङ्घहरूलाई मैले चाहिँ सहभागिता हुनुपर्छ भन्ने कुराहरूमा तपाईँहरू चाहिँ बुटोल अघि बढ्नुहोस्, हामी चाहिँ साथ दिन चाहन्छौँ र यदि प्रदेशको राजधानी बुटोल नभएको खण्डमा हामी चाहिँ र्याली जुलुस निकाल्न पनि हामी हाम्रो आफ्नो चाहिँ पूर्ण चाहिँ सहभागिता हुनेछ र हाम्रो पूर्ण समर्थन भन्ने कुराहरू चाहिँ हामीले आबद्ध बनाउनु भएको छ।
अहिले रूपन्देही प्रदेश नम्बर 5 को राजधानी, त्यसमा पनि बुटोल हुनुपर्छ भनेर तपाईँहरूले लबिङ गरिराख्नु भएको छ। के आधार र सम्भावनाहरू छ बुटोललाई राजधानी नै बनाउनु पर्ने?
यो बुटोल विशेष गरी सम्भावनै सम्भावनाको क्षेत्र, विशेष तराई भागको समतल एरिया, पूर्वाधार भइसकेको क्षेत्र र विशेष गरी महत्त्वपूर्ण बाटो बुटोल बेलैया 6 लेन सडक, इन्टरनेसनल ठुलो एयरपोर्ट र त्यसपछि अझै महत्त्वपूर्ण देशमा मात्र नभएर अन्तर्राष्ट्रिय जगतमै चितपरिचित गौतम बुद्ध जन्मेको जन्मस्थल लुम्बिनी, यी सबै कारणले र पाइपर्ने अरूहरूले दाङ भनेर मैले अन्त अरू विषयमा जोड्न चाहदिनँ। विशेष गरी यो क्षेत्रमा पूर्वाधारको कारणले गर्दा र जनतालाई सरल र सुलभ हुने वातावरण बन्न उपयुक्त छ भन्ने हाम्रो ठाउँमा यो र सबैको भावना र आकाङ्क्षा बुझ्दा पनि, जनताहरूसँग बुझ्दा पनि हामीले त्यो पाएको कारणले हामी सङ्घ संस्थाहरू, सञ्जाल, राजनीतिक पार्टीहरू सबैले हामीहरूले बुटोल मात्र नभएर रूपन्देहीलाई बढी फोकस गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
अब यो वास्तवमा पुरानो बटौली औद्योगिक केन्द्र पनि हो र यो लुम्बिनी अञ्चलकै एउटा केन्द्र पनि हो, त्यही भएर पनि तपाईँहरूले लबिङ गर्नुभएको होला होइन? तर क्षेत्रीय आधारमा हेर्दा त बर्दियादेखि यहाँसम्मको दूरी आउँदा उनीहरूलाई त अलिकति टाढा पर्छ नि, यसमा के भन्नुहुन्छ?
होइन, विशेष गरी पाइपर्ने क्षेत्र हामीहरू संहितामा गइसकेका छौँ। राजधानी पहिला केन्द्रीकृत काठमाडौँ, सबैलाई पाइपर्ने क्षेत्र पूर्वाधार नहुँदै कारणले र अर्को हब राजधानी पछिको यातायात क्षेत्र ठुलो रूपमा यहाँको व्यवस्थित व्यवस्थापन सञ्चालन प्रक्रियामा छ। यी सबै पूर्वाधार, विशेष यातायातको पूर्वाधार, विकासको पूर्वाधार र भूमिको जग्गाको जुन कुराहरू राज्यले तत्काल पुनर्निर्माण गर्नको लागि उसलाई समय लाग्ने भएको हुनाले यहाँका सामाजिक सङ्घ संस्थाहरूले आफूसँग भएको संरचना शुद्ध राज्यलाई आवश्यकता पर्दा हामीहरू दिन्छौँ र पूर्वाधार निर्माणको क्रममा यो कुनै काम गर्नलाई जनतालाई प्रत्यक्ष सेवा लिनको लागि पनि असुविधा नहुने कारणले गर्दा पनि यहाँ निर्माणाधीन भवनहरू भइसकेका, यातायातको ठुलो हब भएको र अन्य पूर्वाधारको विकास उन्मुख अरू क्षेत्रभन्दा बढी अगाडि गएको कारणले यो सबैलाई सेवा होस् भन्ने उद्देश्य नै हाम्रो प्रमुख कुरा हो।
प्रदेश नम्बर 5 को राजधानी रूपन्देही, त्यसमा पनि बुटोल हुनुपर्छ भनेर तपाईँहरू उद्योगी व्यवसायीहरूले लबिङ गर्नुभएको छ लामो समयदेखि, र अब यसलाई के आधार र सम्भावनाहरू छ खास गरेर यो क्षेत्रमा राजधानी बनाउनु?
धन्यवाद छ। सर्वप्रथम त 5 नम्बर क्षेत्रको प्रदेशको राजधानी बुटोल हुनुपर्छ भनेर औद्योगिक व्यवसाय र यस क्षेत्रका बुद्धिजीवीहरू पहिलेदेखि नै लागिरहनु भएको छ र हामी लागिरहेका छौँ। वास्तवमा सबैको बोल्ने शब्द र कुराहरू एउटै आउन सक्छन्। एउटा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत भएको लुम्बिनी र अहिले भर्खर मात्रै निर्माणाधीनमा रहेको जुन हाम्रो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट र यो क्षेत्रमा भएका विकास निर्माणले चाहिँ एउटा तीव्रता गति अगाडि लिइरहेको अवस्थाले गर्दाखेरि बुटवल चाहिँ एउटा प्रदेश नम्बर 5 को राजधानी हुनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ माग र ठम्मै हो। र अर्को रूपन्देही एउटा नेपालकै औद्योगिक हबको रूपमा चिनिएको चाहिँ रूपन्देही भएको कारणले गर्दाखेरि पनि यो क्षेत्र धेरै कुराको सम्भावना बोकेको क्षेत्र र बुटोल, त्यसले गर्दाखेरि चाहिँ बुटोल प्रदेश नम्बर 5 को राजधानी हुनुपर्छ भन्ने कुरामा हामी चाहिँ अगाडि बढिरहेका छौँ र हामी आवाज उठाइरहेका छौँ। अवश्य पनि यो चाहिँ सुनवाई हुन्छ जस्तो मलाई लाग्छ। र विभिन्न खालका टिका टिप्पणी हामीले अन्यत्र जान हुँदैन भन्दाखेरि पनि यो क्षेत्रमा धेरै सम्भावनाहरू छ। जस्तो चाहिँ अब पर्यटकीय क्षेत्रमा पनि यो क्षेत्र धेरै अगाडि छ र अनि त्यो पुरातात्विक हिसाबमा पनि यो क्षेत्र धेरै अगाडि छ। त्यसले गर्दाखेरि चाहिँ यो 5 नम्बर प्रदेशको राजधानी बुटोल हुनुपर्छ र बुटोललाई कायम गर्नुपर्छ भन्ने कुरामा हाम्रो माग छ र सबै राजनीतिक दलका नेताहरूले यसलाई चाहिँ सहमतिको रूपमा अगाडि बढाउनुहुन्छ जस्तो हामीलाई लाग्छ।
तपाईँहरू उद्योगी व्यवसायीहरूले यहाँ प्रशस्त आधार र सम्भावनाहरू छन्, त्यसकारण यहाँ हुनुपर्छ भनेर भन्ने तपाईँहरूको भनाइ हो।
होइन, वास्तवमा अहिलेको अवस्थामा नेपालको कन्टेक्स्टलाई हेर्दाखेरि चाहिँ विभिन्न खालको चाहिँ विकास निर्माणहरू र त्यसपछि प्रदेशको राजधानी बनाइरहँदाखेरि त्यसका विभिन्न संरचना निर्माण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा नेपालको चाहिँ आर्थिक अवस्था र हाम्रो चाहिँ देशको चाहिँ समग्र रूपमा चाहिँ आर्थिक अवस्थाले पनि त्यतापट्टि नभ्याउन सक्छ। त्यसले गर्दा अहिले बुटोल राजधानी भयो भने सबै क्षेत्रहरूबाट यसलाई चाहिँ सबैले सपोर्ट गर्नुभयो भने यो क्षेत्र बनेको संरचनाले पनि प्रदेशको राजधानी र त्यसपछि त्यसलाई आवश्यक पर्ने चाहिँ पूर्वाधारको कारणले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ धेरै सम्भाव्यता छ। सडक अनि विकास र औद्योगिक हबको रूपमा र यो क्षेत्र चाहिँ विभिन्न क्षेत्रबाट एउटा विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत लुम्बिनी पुरातात्विक हिसाबबाट र रामापिथेकस पनि एउटा चाहिँ त्यसलाई पनि हामी जोड्न सकिन्छ र पर्यटकीय क्षेत्र र सबै क्षेत्रबाट यो सम्भावना छ र यसलाई चाहिँ प्रदेशको राजधानी बुटोल, रूपन्देहीको बुटोल चाहिँ तोक्नुपर्छ र यसमा कसैले पनि दुई मत राख्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु।
हवस् त, कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
सम्बोधन विशेष लुम्बिनीका साथमा।
Chicken nuggets, chicken popcorn, burger patties र चिकन ससेज अब देशभरि भाटभटेनी लगायत अन्य डिपार्टमेन्टल स्टोरहरूमा पनि उपलब्ध छन्।
Everest International Deluxe Hotel, Butwal. सम्पर्क 071 54 44 66।
लाली तयारी चाउचाउ,
पेट नराखौँ खाली, अब सधैँ खाउँ लाली।
A product of Yashoda Foods.